एकविंशोऽध्यायः अर्थात् 21वां अध्याय, गोमापति गृह गमन वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्माले गोमा कन्यादान पाएपछि रहँदा बस्दा 10-8 वर्ष बिते। राम्रो सेवा चाकरी पाएर आफूलाई हृष्टपुष्ट भएको देखि उनले आफ्नो घरको सम्झना गर्न थाले। अब यहाँ सधैँ बसेर के गर्नु, घर जानुपर्छ होला भन्ने विचार गरी सासू ससुराका छेउमा गएर, हे माता, हे पिता, तपाईहरूका कृपाले कन्यादान पाई मेरो घरजम भयो। यसरी यहाँ म बसेको पनि निकै वर्ष भइसकेका छन्। मेरा पनि घरमा हेरचाह गरिदिने कोही छैन। यसकारण आज्ञा पाए घर जाँदो हुँ। शिव शर्माका यी कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि त तपाईकै घर हो, हाम्रो पो को छन् र? तपाई हाम्रा र हामी तपाईकै हौँ, अनि यो जिलो जेठो पनि तपाईकै हो, जान्छु भनेर नभन्नुहोस्। ससुराको कुरा सुनि शिव शर्माले बोले, हजुर, नजानु भन्ने चाहिँ आज्ञा नहोस्। एकचोटि पुग्छु र घरको हेरविचार गर्छु, त्यसपछि बरु चाँडो गरी फर्किआउला। मेरो पनि त तपाईहरू बाहेक अरू को छ र? बाबा महतारी, इष्टमित्र, कुल कुटुम्ब जे भने पनि तपाईहरू जस्तो मन लागेको पनि खान र लाउन दिई पाल्ने पोस्ने यस्ता दयालुलाई छोडी हामी कता जान्थ्यौँ र? यसरी आफ्ना माता पितासित आफ्ना पतिले गरेको कुरा सुनि गोमा ब्राह्मणीले भनिन्, हे पतिदेव, जाने मन भए मलाई पनि साथै लैजानुहोस्, नत्र त म तपाईलाई जानै दिन्न। तपाई बिना म यहाँ कसरी रहौँली? गोमाले त्यति भनेको सुनि शिव शर्माले बोले, हे प्रिय, तेरो अवस्था काँचै छ, मसित जान नसक्लिस्। हाम्रो घर धेरै टाढा छ। पर्वतमा उक्लिनु र ओर्लनु झर्नु गर्दै लामो बाटो हिँड्नुपर्छ। निकै दिन वनमा, ओडारमा, खोला र बगरमा बास बस्नुपर्छ। बाघ, भालु र स्याल चितुवाको पनि भय हुन्छ। त आफ्ना खुसीले बाबा आमाका काखमा घरबाट टाढा नगइकन खुसीले रहेकी हुँदा मसँग जाँदा बाटोमा जाडो, गर्मी र भोक तिर्खाले दुःख पाउलिस्। अर्कोतिर मेरो वृद्धावस्था छ, बाटामा चोर डाकाले तँलाई हरेर लैजाने पनि डर रहन्छ। तसर्थ त यहीँ बस, म घर पुगी उहाँको सबै खबर बुझी 2 महिनाभित्रै आइपुग्छु। त्यति कति हो र? शिव शर्माका कुरा सुनि गोमा भन्छिन्, हे प्राणप्रिय, फर्किआउन 2 महिना देखाउनुहुन्छ, तर तपाई बिना 2 घडी पनि रहन सक्दिन। घाम पानी भोक तिर्खाले दुःख पाउलिस भन्नुहुन्छ। पर्वत चढ्नुपर्छ, ओह्रालो झर्नुपर्छ, वनमा बस्नुपर्छ, वनजन्तुको डर हुन्छ। के तपाईलाई चाहिँ केही हुँदैन? कोहीले खाँदैन? जो गति तपाईको त्यही गति मेरो। म यहाँ एक दिन पनि बस्न सक्दिनँ। नलिई एक्लै जान्छु भन्नुभयो भने म हत्या गरी मर्नेछु। आफ्नी स्त्री गोमाका यस्ता खरा र रामका बाण जस्ता तीखा कुरा सुनेर शिव शर्माले भने, हे प्रिय, त्यसो हो भने जाउँ, बाबा आमासित बिदा माग। र गोमाले माता पिता छेउ गएर भनिन्, हे बाबा महतारी, मेरा स्वामीसित म पनि आफ्ना घर जान्छु, बिदा दिनुहोस्। उनका माता पिताले कुरा सुनि, हे पुत्री, जान्छु नभन्, हेर हामी दुवै अब वृद्धा भयौँ, हाम्रो छोरो भने पनि तै होस्, छोरी भने पनि तै नै होस्। यसरी तैँले पनि छोडेर गएपछि भरेदेखि हाम्रो भोक तिर्खा कसले हेर्ला? छोरी हुँदा घरै कति उज्यालो भएको छ, तर छोडेर गइस भने शून्य र औँसीको रात झैँ अँध्यारो हुनेछ। तँ बिना हामी बाँच्न सक्दैनौँ। हाम्रो सेवा गरेर बस, तेरा पुरुषलाई यो पालि एक्लै जान दे। 2 महिनापछि ती आइजान्छन्। आफ्ना बाबा आमाको कुरा सुनि गोमाले भनिन्, हे पिता, हे माता, तपाईहरूले सम्पूर्ण धर्मशास्त्र, श्रुति, स्मृति र पुराणहरूमा हेरेर मलाई पनि बुझाउनु भएकै छ।
कि स्त्री जातिका निमित्त तीर्थ भने पनि, व्रत भने पनि, दान भने पनि, धर्म भने पनि आफ्ना पति नै हुन्। पुरुष रहेसम्म स्त्रीले तीर्थ, व्रत, दान, धर्म नगरे पनि हुन्छ। कुनै स्त्रीले आफ्ना पतिलाई रिसले हेरे डेरी हुन्छ, पतिको वचन काट्ने पापिनी हुन्छ, पतिका मुख लाग्ने, पतिलाई गाली गर्ने लाटी हुन्छ, लुकाएर खाने कुकुर्नी हुन्छ। पतिका महिमा कति छन् कति। यसर्थ मलाई नछेकिदिनुहोस्। म नगए मेरा वृद्धा पतिलाई जाँदा र आउँदा बाटाघाटामा र उहाँ घरमा रहँदा कसले स्याहार सुसार गर्ला? वास्तवमा यो संसारको नियम अनुसार, हाम्रो कुल परम्परा अनुसार बढेकी चेली माइत बसेर पनि हुँदैन। तथापि तपाईहरूका निम्ति छोरो भने पनि छोरी भने पनि म एउटै हुँ। यसकारण मैले फर्किएर आइजानुपर्छ। जति सक्दो चाँडो आउँला आमा। छोरी गोमाका कुरा सुनेर शिवभट्ट र सतीले भने, हे पुत्री, अब हामीले के भनौँ र? त आफ्ना पतिका साथमा जानु, होसियारी रहनु, पतिको सेवा राम्रो गर्नु भनी दुवैले बर्र आँसु खसाई छोरीलाई नाना थरीका वस्त्र र गहना पहिर्याई त्यसपछि प्रशस्त्र द्रव्य दिई डोलीमा चढाई ब्रह्मपुर सहरका बाहिरसम्म पुर्याउन गए। त्यहाँबाट डोलेहरूलाई बाटामा राम्रो गरी लगे है भनी अराई छोरीसित हेरेर भने, गोमा, हामीलाई नबिर्से है, भरसक चाँडै फर्किआए भनी बिदा गरे। गोमाले पनि डोलीबाट ओर्ली बाबा महतारीलाई निहुरेर प्रणाम गरी आफ्ना साथी सङ्गिनीसित पनि बिदा भई फेरि डोलीमा चढिन् र गहभरि आँसु पारी डोलेहरूलाई आज्ञा दिइन्। अनि डोलेहरूले काँधमा डोली बोकी त्यहाँबाट हिँडे। आफू जन्मिएको, बढेको, खेलेको ठाउँ हेर्दै हेर्दै गोमाले माइती घर छोडी कर्म घरतिर लागिन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम गोमापति गृह गमनम नाम एकविंशोऽध्यायः। नमस्कार।